कतिपय अवस्थामा हामीले कामहरू गरिरहँदाखेरि दुवै पक्षबाट, अर्थात् मेरो तर्फबाट र यहाँहरूको तर्फबाट त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर अगाडि बढ्यौँ भने समस्या समाधान गर्न सकिन्छ। हामीले संविधानमा जे कुरा लेख्यौँ त्यो लेख्नको लागि पनि हामीले धेरै महत्त्वपूर्ण समय त्यहाँ लगानी गरेका थियौँ र हामीले हाम्रो आवाज उठायौँ। केही हाम्रा अधिकारहरू संविधानमै सुनिश्चित गरिएको अवस्था छ। तपाईँहरूको आफ्नो सेफ्टीको लागि सम्बन्धित कम्पनीले त्यस्तो ध्यान दिएको छैन भन्ने भयो भने पनि यहाँले दूतावासलाई त्यो जानकारी गराउनु पर्ने हुन्छ। संविधानले, कानुनले कुनै पनि नेपाली नागरिकलाई फरक व्यवहार गर्दैन, समान ढङ्गले हेर्छ। त्यस्तै हामी दूतावासको तर्फबाट पनि तपाईँहरूलाई समान दृष्टिले हेर्नु भयो। यदि हाम्रा नेपाली मूलका कामदारहरू अलिक धेरै सङ्ख्यामा छ भने त्यस्तो कम्पनीमा पनि हामी सल्लाह गरेर भिजिटमा पनि आउने प्लान छ। त्यसैले किन त भन्दाखेरि सबै हाम्रा साथीहरूसँग भेट होस्, नेपालीहरूसँग भेट होस् भनेरै हो। त्यसैले तपाईँहरूलाई यदि त्यस्तो आवश्यकता महसुस गर्नुहुन्छ र हाम्रो कम्पनीमा पनि हामी नेपालीहरू यतिको सङ्ख्यामा छौँ भन्ने खालको कुरा तपाईँले हामीलाई रिपोर्ट गर्नुभयो भने समय मिलाएर तपाईँहरूको कम्पनीमा पनि भिजिट गर्ने हाम्रो प्लान छ। यो दक्षिण कोरियामा म आएको सन्दर्भ पारेर यहाँले स्वागत सम्मान कार्यक्रम आयोजना गर्नुभएको छ। यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ सहभागी बन्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, उमेरले त सबै मेरो भाइहरू नै हो। आज म खुसी छु। मैले दक्षिण कोरियामा किराँत याक्थुङ चुम्लुङ पनि सक्रिय छ भन्ने कुरो मैले म नेपालमै हुँदाखेरि थाहा पाएको थिएँ र तपाईँहरूको गतिविधिको बारेमा पनि मैले सुनेको थिएँ र यहाँहरू विभिन्न पेसामा, कोही विद्यार्थी, कोही प्राध्यापन पेसामा, कोही मजदुर, कोही व्यवसायको सन्दर्भ लिएर यहाँ नेपालबाट आउनुभएको छ र विशेष गरेर अहिले यहाँहरू आफ्नो कार्यक्षेत्रबाट तपाईँहरू यो साँझको समयमा पनि यहाँ जम्मा हुनुभएको छ। मलाई खुसी लागेको छ। यहाँहरूले पनि तपाईँहरूको बिचमा म यहाँ राजदूतको रूपमा उपस्थित भएको यहाँले पाउँदाखेरि यहाँहरू खुसी हुनुभएको छ। मलाई लाग्छ यहाँको मात्रै होइन कि हामी नेपालीहरूमध्ये चुम्लुङ अर्थात् लिम्बू समुदाय मात्रै नभएर सबै समुदाय नेपालका दाजुभाइ दिदीबहिनीहरू सबै खुसी नै भएको अवस्था मैले पाएको थिएँ। त्यसमा पनि तपाईँहरू यहाँ आएर आफ्नो ठाउँमा आफ्नो आफ्नो कार्यक्षेत्रमा काम गरिरहने जो चुम्लुङमा आबद्ध हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुभएको छ र यहाँले खुसीको साथसाथै तपाईँहरूले एउटा अपेक्षा पनि राख्नुभएको छ। तपाईँहरूले अघि भनिरहँदाखेरि कम्तीमा पनि यहाँ आएर काम गर्दाखेरि राम्रो काम गरेर फर्कियो अहिलेको राजदूत, अर्थात् यहाँले भन्नुभएको जस्तो हाम्रो चेलीले राम्रो काम गरेर फर्क्यो भन्ने कुरा होस् भन्ने नै यहाँहरूको अपेक्षा हो। र यहाँहरूबाट मैले पनि के अपेक्षा गरेको छु भने राम्रो काम गर्यो भन्नको लागि दूतावासबाट मात्रै अथवा राजदूतले मात्रै गरेर पनि हुन्न भन्ने हो। हामी सबैको त्यहाँ सहभागिता चाहिन्छ, सबैको त्यसमा केही न केही आफूले गर्नुपर्ने कामहरू हुन्छ। उदाहरणको लागि यहाँले जस्तै अहिले विभिन्न समस्याहरूमध्ये केही समस्याको बारेमा यहाँ बताउनु भएको छ। त्यो समस्या हाम्रो समुदायमा मात्रै नभएर नेपालबाट आउने जुनसुकै समुदायको भए पनि त्यस्ता समस्याहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा तपाईँ हामीले सल्लाह गरेर नै त्यस्तो समस्या समाधान गर्न सकिन्छ भन्ने हो। र कतिपय अवस्थामा हामीले कामहरू गरिरहँदाखेरि दुवै पक्षबाट, अर्थात् मेरो तर्फबाट र यहाँहरूको तर्फबाट त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर अगाडि बढ्यौँ भने समस्या समाधान गर्न सकिन्छ। जस्तो अहिले यहाँ शुभकामना दिने सन्दर्भमा बोलिरहने साथीहरूले बहुत राम्रो कुराहरू भन्नुभएको छ। काहीँ काहीँ मैले यस्तो पाएको छु, सुरुमै कमेन्ट गर्ने, कम्तीमा पनि हाम्रो संस्कार, यो चुम्लुङभित्रको संस्कार राम्रो देखेँ मैले। कम्तीमा पनि अब केही समस्या भने कसरी समाधान गरेर अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गरौँ। र अहिले यहाँले उठाउनु भएको समस्याको बारेमा पनि फेरि पनि बसेर हामीले त्यो समस्या यो चुम्लुङमा आबद्ध साथीहरूको बिचमा मात्रै त्यो समस्या हुन्न, त्यो समस्या अरू समुदायसँग पनि जोडेर हुन्छ। त्यसैले हामीले सल्लाह गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को अब जुन आफ्नो अधिकारको कुरा, विशेष गरेर यो बिदा पर्वको बारेमा कुराहरू उठाउनु भएको छ, हामीले गर्नुपर्ने काम के हो भन्ने कुरो चाहिँ स्पष्ट छुट्याएर हेर्नुपर्ने हुन्छ। हामीले संविधानमा जे कुरा लेख्यौँ त्यो लेख्नको लागि पनि हामीले धेरै महत्त्वपूर्ण समय त्यहाँ लगानी गरेका थियौँ र हामीले हाम्रो आवाज उठायौँ। केही हाम्रा अधिकारहरू संविधानमै सुनिश्चित गरिएको अवस्था छ। यद्यपि संविधानमा जति अधिकारहरू सुनिश्चित गरियो ती सबै त्यति मात्रै भएर पुग्छ भन्ने अवस्थामा होइन भन्ने कुरो त सबैलाई थाहा भएकै कुरा हो। त्यो भएको कारणले गर्दाखेरि हाम्रा हक अधिकारलाई अझ पनि सुनिश्चित गर्नको लागि हामीले व्यापक छलफल बहस गर्नुपर्ने जरुरी पर्छ। हामी यहाँ बसेर स्वाभाविकै मेरो अधिकार संविधानमा कति हुनु पर्यो, कानुनमा कति हुनु पर्यो भन्नु स्वाभाविकै हो। त्यसैले यहाँको किराँत याक्थुङ चुम्लुङले पनि त्यस्ता खालका बहसहरू चलाएर हामीले एक अर्कोलाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि मैले के गर्न सक्छु र मैले यहाँबाट संविधानमा भएका त्यस्ता अधिकारहरूलाई अझ हाम्रो अधिकार पूर्ण रूपमा त्यहाँ संविधानमा लेखेको छैन भन्ने लागेको खण्डमा यहाँले आफ्नो सुझावहरू तपाईँले नेपालमा भएको किराँत याक्थुङ चुम्लुङसँग समन्वय गरेरै काम गर्दै हुनुहुन्छ, उहाँ पठाएर त्यहाँ त्यो माध्यमबाट अगाडि जान सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले यो आफ्नो अधिकारको बारेमा, धर्मको बारेमा, हाम्रो पर्वको बारेमा सरकारले कति छुट्टी दियो दिएन अथवा सरकारले कति रकम उपलब्ध गरायो भन्ने सन्दर्भमा हामीले सुझावको रूपमा सम्बन्धित ठाउँमा पठाउनु जरुरी पर्छ। त्यसैले हामीले धेरै यहाँ यो भएन त्यो भएन भनिरहनुभन्दा तपाईँहरू एकचोटि एक ठाउँमा बस्नुहोस्, सल्लाह गर्नुहोस्। अब बिदाको बारेमा अथवा पर्व मनाउने सन्दर्भमा पनि हामीले केही कुरा भन्नु छ भने सुझाव तपाईँहरूले किराँत याक्थुङ चुम्लुङ जो काठमाडौँमा छ त्यहाँ सुझावहरू पठाउनु भयो भने उपयुक्त हुन्छ। र हामीले कहाँ भन्नुपर्ने त्यहाँबाट भनिसके पछाडि संशोधन गर्नुपर्ने ठाउँमा, कुनै ठाउँमा राख्नुपर्ने ठाउँमा राख्न सजिलो हुन्छ। यो एउटा माध्यम हो, त्यो माध्यम प्रयोग गर्दाखेरि राम्रो हुन्छ। हामीले यहाँ मात्रै भनेर त्यसको उपलब्धि हुन सक्दैन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी पर्छ। र अर्को कुरो, अब हामी यहाँ आइसके पछाडि अर्थात् यहाँहरू विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ, विशेष गरेर यहाँ धेरै समस्या देखिएको भनेको मजदुरहरूमा देखिएको समस्याहरू छ। हामीले सुनेका छौँ, मैले सुनेको छु, मैले काठमाडौँमै हुँदै सुनेको, यहाँ विभिन्न कल कारखानामा अथवा तपाईँहरूको कम्पनीमा काम गर्दाखेरि विशेष गरेर अलिकति त्यो घटनाहरू घट्ने, एक्सिडेन्ट हुने कुराहरू हुन्छ रे, तपाईँहरू त प्रत्यक्ष त्यहीँ संलग्न हुनुहुन्छ। त्यति बेला पनि कतिपय अवस्थामा कोही अब तपाईँहरू कानुनी रूपले आउनुभएको छ भने तपाईँहरूले पाउनुपर्ने क्षतिपूर्तिहरू, तपाईँहरूले पाउनुपर्ने राज्यले दिने कुरा, यहाँको सम्बन्धित कम्पनीले दिने कुरा, इन्सुरेन्सले दिने कुरा, यी सबै कुरो कानुनी रूपले तपाईँहरूले पाउन सक्ने अवस्था देखिन्छ र पाइरहेको अवस्था पनि रहेछ। अब अर्को गैर कानुनी रूपले बसेका त्यस्ता अब घटना घटिहाल्यो भने त्यसबाट हामीले यस्ता क्षतिपूर्तिको कुरा, इन्सुरेन्सको कुरा पाइँदैन भन्ने कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरो, यो तपाईँहरूलाई सबै कुरा थाहा छ। त्यसैले कम्तीमा पनि हामीले काम गरिरहँदाखेरि सम्बन्धित ठाउँमा जुन कम्पनीमा काम गर्दाखेरि तपाईँहरूले आफ्नो सुरक्षाको बारेमा ध्यान दिएरै काम गर्दै हुनुहुन्छ। यदि कुनै त्यस्तो कम्पनीहरूमा जो तपाईँहरूले लिगल्ली काम गर्दै हुनुहुन्छ त्यस्तो ठाउँमा यदि त्यस्ता खालका समस्याहरू जसले तपाईँहरूको आफ्नो सेफ्टीको लागि सम्बन्धित कम्पनीले त्यस्तो ध्यान दिएको छैन भन्ने भयो भने पनि यहाँहरूले दूतावासलाई त्यो जानकारी गराउनु पर्ने हुन्छ। किनकि हामीले हाम्रो नागरिक अर्थात् दूतावासले नेपालको नागरिकलाई सुरक्षा, नागरिकको हक अधिकारको बारेमा हामीले बोल्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। त्यस्ता खालका कुराहरू भए भने पनि हामीले सम्बन्धित कम्पनीसँग कुरा गरेर कम्तीमा पनि त्यहाँ काम गर्ने कामदारहरूको हकमा यस्ता कुराहरू हुनुपर्छ भन्ने खालको कुरा हामीले गर्न सक्ने अवस्था भएको कारणले त्यस्ता समस्याहरू छन् भने पनि हामी सल्लाह गरौँ, कुरा गरौँ, हामी के गर्न सक्छौँ भन्ने खालको कुरा गर्नुपर्ने हुन्छ। तर ती कुराहरू जानकारी नदिकन, थाहा नदिकन दूतावासले केही पनि गरेन, यहाँ गरेन, त्यहाँ गरेन भन्दाखेरि समस्या समाधान हुन सक्ने अवस्था देखिँदैन। त्यसैले त्यस्ता कुराहरू सेयर गरौँ, बसौँ, छलफल गरौँ। अगाडि पनि त्यस्तो परम्पराहरू थियो होला, गरिरहनु भएको छ होला, यदि छैन भने गरौँ। अनि मात्रै हामीले तपाईँहरूले भन्नुभएको जस्तो सफल एउटा राजदूतको रूपमा सफल भएर फर्किन पाएको हेरौँ भन्ने खालको, हेर्न पाऊँ भन्ने खालको जुन अपेक्षा छ, अनि मात्रै हामीले सफलता प्राप्त गरेर तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो प्राप्त हुन सक्छ। त्यसैले त्यो सफलता प्राप्त हुनु भनेको सिङ्गो मुलुकको लागि पनि एउटा सफलता प्राप्त हुनु हो। एउटा हामीले हाम्रो जातीय समुदायबाट प्रतिनिधित्व गरेर आएको कुरामा हामी गौरव गर्छौँ। तर नेपाल सरकारले एउटा सरकारका तर देशकै एउटा प्रतिनिधिको रूपमा पठाएको कारणले गर्दा हामीले कुनै एउटा समुदायलाई मात्रै हेर्ने होइन कि सबै समुदाय समान दृष्टिले हेर्नुपर्ने हुन्छ। हामीले भन्छौँ संविधानले, कानुनले कुनै पनि नेपाली नागरिकलाई फरक व्यवहार गर्दैन, समान ढङ्गले हेर्छ। त्यस्तै हामी दूतावासको तर्फबाट पनि तपाईँहरूलाई समान दृष्टिले हेर्नुपर्छ। यदि त्यस्ता घटनाहरू भए अथवा त्यस्ता फरक व्यवहार भयो भने, फरक खालको तपाईँहरूमाथि त्यस्तो व्यवहार भयो भन्ने अनुभूति यहाँहरूलाई भयो भने तपाईँले सिधै भन्न सक्नुहुन्छ। हामी छलफल गर्छौँ, सल्लाह गर्छौँ। यदि त्यस्ता खालका कामहरू भएका छन् भने, त्यस्ता खालका घटनाहरू घटेका छन् भने हामी छलफल गरौँ, त्यस्तो समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र अन्तिममा यहाँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू सधैँ आफ्नो स्वास्थ्यलाई त ख्याल गरेर हिँड्नु नै भएको छ, आफ्नो अधिकारको कुरा पनि ख्याल गरेर हिँड्नु नै भएको छ। यदि तपाईँहरूको बिचमा त्यस्तो समस्याहरू आयो भने अथवा दूतावासले तपाईँहरूलाई गर्ने खालको जुन व्यवहार गर्नु पर्थ्यो त्यो भएन भने भन्नुहोला, छलफल गरौँ, सल्लाह गरौँ, अगाडि बढौँ र सफल राजदूतको रूपमा तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यसलाई लक्ष्यमा पुर्याउनको लागि तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु। र तपाईँले जुन स्वागत सम्मानको कार्यक्रम राख्नुभएको थियो, म आएर तपाईँहरूको बिचमा उपस्थित भएर सबैसँग एकैचोटि भेट हुने मौका मिल्यो, मलाई खुसी लागेको छ। र यो भेट हामीले निरन्तरता दिँदै अगाडि बढाउँ। तपाईँहरूको बिचमा अब सँगै एकैचोटि यति धेरै त भेट नहुन सक्छ र तपाईँहरूको विभिन्न कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीमा काम गर्ने साथीहरू यदि हाम्रा नेपाली मूलका कामदारहरू अलिक धेरै सङ्ख्यामा छ भने त्यस्तो कम्पनीमा पनि हामी सल्लाह गरेर भिजिटमा पनि आउने प्लान छ। त्यसैले किन त भन्दाखेरि सबै हाम्रा साथीहरूसँग भेट होस्, नेपालीहरूसँग भेट होस् भनेरै हो। त्यसैले तपाईँहरूलाई यदि त्यस्तो आवश्यकता महसुस गर्नुहुन्छ र हाम्रो कम्पनीमा पनि हामी नेपालीहरू यतिको सङ्ख्यामा छौँ भन्ने खालको कुरा तपाईँले हामीलाई रिपोर्ट गर्नुभयो भने समय मिलाएर तपाईँहरूको कम्पनीमा पनि भिजिट गर्ने हाम्रो प्लान छ। त्यसैले यस्ता कुराहरू हामी सल्लाह गर्दै अगाडि बढौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद। सेवा।